पहाडको अति बेस देश तनहुँमा श्रीकृष्ण ब्राह्मण थिया। खुब उच्च कुलार्य वंश हुन गई सत्कर्ममा मन दिया। विद्यामा पनि जो धुरन्धर भई शिक्षा मलाई दिया। तिनकै नाति म भानुभक्त भनी हुँ। कता गयो भानुभक्त? यो जानी चिनी लिया। एक दिन नारद सत्यलोक पुगी गए, लोकको गरौँ हित भनी। ब्रह्मा ताई थिया पर्या चरणमा खुसी गराई पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भया थियो जसै। ब्रह्माका करुणा बुझेर ऋषिले बिन्ती गरे पो तसै। तहाँ सीतारामका चरण तलमा शिर पनि धरी, अयोध्यै लैजान्छु भनिकन ठुलो मन शुभ धरी। भरत बिन्ती गर्छन् तहाँ रघुपते आज वनमा, हजुरले आयाको मकनाति ताप हुन्छ मनमा। हात पाउ नहुँदा अति दुःख पायो, मुख बाई रामकन निलौँ भनी घिस्री आयो। रामचन्द्रले पनि मुखैभरि बाण हान्या, यो देखि सैन्यहरू अति हर्ष मान्या। त्रिवेणी साहित्यिक मञ्च र मातृभाषा संरक्षण समूहद्वारा आयोजित relevant home care, Everest insurance, दयालु हातहरू, साहित्यिक मनहरू, मातृभाषा प्रेमीहरू, सम्पूर्ण सम्पूर्ण सहयोगी हातहरूद्वारा प्रायोजित 205औं भानु जन्म जयन्तीमा आफ्नो बहुमूल्य समयको प्रवाह नगरी हाम्रो निमन्त्रणालाई सहस्र स्वीकार गर्दै धेरै टाढा नजिकबाट पाल्नु भएर श्रद्धेय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, सर्जक स्रष्टाहरू, कविवर्ग, गजलकार, साहित्य प्रेमी, मातृभाषा प्रेमी, नेपाली साहित्यलाई परदेशमा पनि अँगालिरहने, धेरै धेरै माया गर्ने हजुरहरू सम्पूर्णमा म प्रस्तोता प्रेम खनालको हार्दिक स्वागत, नमन र न्यानो अभिवादन कृपया स्वीकार्नुहोस्। 205औं भानु जन्म जयन्ती, वास्तवमा भानु जयन्ती असार 29 गते पर्न जान्छ र केही शुभचिन्तकहरूको गुनासो पनि हुन जान्छ। परदेशको जिन्दगी, भानु जयन्तीको सरकारी बिदाको अभाव, जागिरको समस्या आदि आदि कारणले गर्दा हामीले केही दिन अगावै गर्न बाध्य भएका छौँ र केही शुभचिन्तकहरूको यो विषयमा केही गुनासोहरू भएमा उहाँहरूलाई पनि म यही मञ्चबाट यसरी नै बुझिदिनु होला भनेर हार्दिक अनुरोध गर्न चाहन्छु। त्रिवेणी साहित्यिक मञ्च र मातृभाषा संरक्षण समूह जसले आयोजन गर्नुभयो, Everest insurance, relevant home care र दयालु हातहरू जसले प्रायोजन गर्नुभयो, उहाँहरूलाई म पुनः धन्यवाद ज्ञापन गर्न चाहन्छु। कुनै पनि कार्यक्रमलाई मर्यादित ढङ्गले अगाडि बढाउनका लागि सभाध्यक्षको आवश्यक पर्ने भएकोले गर्दा आजको सभाध्यक्षको रूपमा म यथास्थानमा त्रिवेणी साहित्यिक मञ्चका संस्थापक श्री नवीन भट्टराईज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध। माफ गर्नुहोला, यथास्थानमा भने स्थान यता थियो, अनुरोध गर्दछु। यसै गरी आजका प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म पुराना साहित्यकार, पत्रकार र मातृभाषालाई धेरै अँगाल्ने, माया गरिरहने, स्वदेशमा विदेशमा सबैतिर भक्त घिमिरेज्यूलाई आह्वान गर्दछु। उहाँ आइपुग्नु भएको छैन कि के हो र उहाँको हामी आशा गरौँ। र आसन ग्रहण गर्ने क्रममा म सम्पूर्ण अतिथिवर्ग, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र अतिथिवर्गहरूको लागि हाम्रो ढोका खुला छ, उहाँहरू जतिखेर आउनुहुन्छ उहाँहरूका लागि हामी स्वागत गर्दछौँ। अब कार्यक्रमलाई सुचारू रूपले अगाडि बढाउनका लागि म दीप प्रज्वलन, माल्य अर्पण र स्वस्ति वाचनको कार्यक्रम अगाडि बढाउनेछु र यसका लागि म सभापति महोदयलाई माल्य अर्पण र दीप प्रज्वलनका लागि मञ्चमा निम्त्याउँदछु। कृपया भोलन्टियर भाइले साथ दिनुहोला। दीपं ज्योति परं ब्रह्म, दीपं ज्योति परायणे, दीपं ज्योति हरते पापं, प्रात दीपं सरस्वती। घर जन्म घाँसी तर मन्दी धन कमायो, नाम केही रहोस् भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भई किन आज यस्तो। भानुभक्तको जन्म 1871 साल गण्डकी अञ्चलको तनहुँ जिल्ला रङ्गा भन्ने गाउँमा असार 29 गते भएको थियो। आजभन्दा 205 वर्ष अगाडि त्यस ताकमा विद्वान वर्गहरूले संस्कृत पढ्ने, त्यस पनि आचार्यका छोरा उनका हजुरबा श्रीकृष्ण आचार्यले भानुभक्तलाई सानैदेखि प्राथमिक शिक्षा घरमै दिनुभएको थियो र 12 वर्षको उमेरदेखि नै कविताहरू पढ्न निकै सिपालु भानुभक्त मेधावीको रूपमा चिनिन्थे त्यस ताक। पछिल्ला दिनहरूमा उनी बनारस गएर संस्कृत अध्ययन गरी, ज्योतिष अध्ययन गरी पछि फर्केर आउँदा घाँसीबाट ज्ञान प्राप्त गरेको यो सर्वविदित छ, मैले व्याख्या गरिरहनु पर्दैन। र उहाँले त्यस पछाडि रामायण ग्रन्थलाई नेपालीमा अनुवाद गर्नुभएको छ र आज सबैले हामीले नेपालीमा रामायण स्पष्ट ढङ्गले बुझ्न पढ्न सक्छौँ। प्रमुख अतिथिज्यूको आगमन केही ढिला सुस्ती भएकोमा क्षमा चाहन्छु र प्रमुख अतिथिज्यूलाई म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आजको प्रमुख अतिथिज्यू हुनुहुन्छ भक्त घिमिरेज्यू। कृपया उहाँलाई तालीले सहयोग गरिदिउँ। माफ गर्नुहोला, अगाडि नै अलिकति कार्यक्रम बढ्न गइहाल्यो। म भानुभक्तको विषयमा हल्का फुल्का भन्दै थिएँ र यो सर्वविदित छ, हामीले सबैले भानुभक्तको विषयमा राम्ररी जान्दछौँ। भानुभक्तलाई आदि कवि भानुभक्त बनाइदिने वास्तविक भूमिका भनेको मोतीराम भट्टले गर्नुभयो, जो 30 वर्षको उमेरमा आफ्नो इहलीला समाप्त गरेर जानुभयो यो संसारबाट। 30 वर्षको उमेरमै भानुभक्तलाई आदि कवि भानुभक्त बनाइदिने अहम भूमिका निभाउने मोतीराम भट्टलाई पनि आज हामी स्मरण गर्छौँ। अब म कार्यक्रमलाई ढिलासुस्ती नगरिकन स्वागत मन्तव्यका लागि श्री नारद आचार्यज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन मञ्चमा निम्त्याउँदछु। धन्यवाद।
बुझ्छु कि यो अग्लो मैले आफै बुझ्नै सकिनँ। सर्वप्रथम उपस्थित सम्पूर्ण अग्रजहरूमा मेरो नमन। यतिखेर मैले साहित्य परिषद भुटान, GBLO, त्यसरी नै साहित्य र भाषामा आफ्नो योगदान दिनेहरू सम्पूर्ण महानुभावहरूलाई सम्झिनुपर्छ। यसरी नै सम्झिने क्रममा त्रिवेणी साहित्य मञ्च ह्यारिसबर्गलाई पनि मैले छुटाउनु हुँदैन। यहाँ मैले धेरै भन्नुभन्दा पनि हाम्रो प्रेम सरले सबै कुरा समेटिसक्नु भएको छ। सभाध्यक्ष, त्यसरी नै आजका अतिथि भानुभक्त को हुन् भन्ने कुरा हामीले धेरथोर जानेका छौँ। मैले भन्नुभन्दा पनि हामीले पढेका कुराहरू नै अलिकति बलवान छन् र यो आज हामी यस्तो अवस्थामा आएर पनि आदिकवि भानुभक्त आचार्यको 205औं जन्मजयन्ती मनाउन गइरहेका छौँ र यस कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागतम, स्वागतम, स्वागतम।
जिउँदै मर्याको भनी नाम त कसको, उद्यम दिन बित्दछ काल जसको। अब यस पछाडि को कार्यक्रम छ रामायण वाचन। रामायण वाचनका लागि म भाइ कैलाश धिताललाई स्वागत गर्न चाहन्छु। भाइले मलाई सहयोग गरिदिनु भन्नुभएको छ, अब मैले पनि सहयोग गर्नु। रामायण वाचनमा भाइले पादुका दान भरतको गुनासोलाई छान्नु भएको छ।
तहाँ सीतारामका चरण तलमा शिर पनि धरी, अयोध्यालाई जान्छु भनिकन ठुलो मन शुभ गरी। भरत बिन्ती गर्छन् किन रघुपते आज वनमा, हजुरले आयाको मकन अतिताप हुन्छ मनमा। ख्वामित हजुरको म त दास पो हुँ, यो राज्य गर्न कन योग्य को हुँ। यो गादी त यहीँ हजुरको हो, मैले त सेवा गरी बस्नु पो हो। छोरा हुनन् यज्ञ बहुत गरिनन्, सम्पूर्ण लोकको पनि ताप हरिनन्। तपोधि छोरासित राज्य छाडी, जानु असल हो त छँदैछ झाडी। बेला त यो होइन जान वनमा, मेरा त यही निश्चय हुन्छ मनमा। जाओ घरै फर्की सदाई जाओस्, मेरी मातासित रिस नआओस्। यस्ता प्रकारले गरी बिन्ती गर्दै, आँखाभरि आँसु बहुत धर्दै, रोया भरतले जब पाउमा गई, बोल्या प्रभुले पनि खुसी मन भई। हे भाइ जान्छौ किन आज जिद्दी, फेर्नु असल छैन र काम सिद्धि। जान्छु म वनमा तिमी फर्की जाऊ, यस राज्यको काम तिमीले चलाऊ। रामले भने गई मुनि भेष धर्नु, यहीँ भरतले बसी राज्य गर्नु। भन्या पिताको जब सुन्न पाया, आज्ञा उसैले वन जान आया। यी बात भरतले जब सुन्न पाया, फेरि चरणमा परी बिन्ती लाया। हे नाथ पिता हुन् मतिहीन भयाका, स्त्रीका त साह्रै वशमा पर्याका। उनले भन्या थ्या पनि राज्य छाडी, जानु असल होइन आज झाडी। ख्वामित बहुत बिन्ती छ फर्की जाउँ, फर्कन्न भन्या त जवाब नपाऊँ। यस्तो भरतले जब जिद्दी लिया, उत्तर प्रभुले पनि फेरि दिया। फर्कन्न भैया तिमी फर्की जाऊ, पिताजीलाई पनि दोष नलाऊ।
खूब सत्यवादी त पिताजी थिया, साँचै हुनाले वरदान दिया। सो पूर्ण गर्न कन जान्छु वनमा, साँचो कुरा हो बुझिलेउ मनमा। उत्तर प्रभुको सुनि दुःख मान्या, फेरि चरणमा परि बिन्ती लाया। फिर्नु आओस् स्वामी त बिन्ती गर्छु, यस दण्डकारण्य विषय म जान्छु। यस्ता वचन सुनि भरतजीलाई, फेरि हुकुम भो तिमी फर्की भाइ। यो राज्य साट्या पनि हुन्छ झुटो, हे भाइ गर्छौ किन आज भुटो। हुकुम यस्तो सुनि भरत पनि रामका चरणमा परी बिन्ती गर्छन्, म त रघुपते छु शरणमा। चरण बाहेक एकछिन रहन पनि ताप हुन्छ मनमा, नफर्क्या ख्वामी पछि पछि म त जान्छु वनमा। न त फर्की जान्या न त मकन लान्या वन पनि, भन्या मर्छु ख्वामी अब अरू कुरो केही नभनी। भनी आसन बाँधी जब मरणमा निश्चय धर्या, खुसी भई श्रीरामले पनि अति दयालु मन गर्या। दिया सूचन रामले गुरु कन बुझाओ तिमी भनी, गुरुले एकान्तै लगिकन भरतजी कन पनि। बुझाया बात खोली कन सुन इजो हुन् रघुपति, जगन्नाथ साक्षात हुन् त्रिभुवनपतिका अधिपति। अघि ब्रह्माजीले सकल भूमिको भार हर भनी, स्तुति गर्दा खुस भए सुन महरुला भार पनि भनी। भन्याको हुनाले उही वचन पालन गरौँ भनी, प्रभु जान्छन् वनमा पछि त सुन फिर्छन् घर पनि। प्रभुकै इच्छा हो न तर कसरी कै कै पनि, वनै जाउन् भन्थिन् प्रभु कन रति तुल्य नगनी। कुरो यस्तो जानी नगर तिमी यो आग्रह यहाँ, भूमिको भार टारी कन पछि त जान्छन् प्रभु कहाँ। रावण मारी उतारी भार भूमिको फिर्छन् जगन्नाथ भनी, यस्ता हुन् रघुनाथ भनेर गुरुले खोलेर गुह्यै पनि। सब विस्तार गरिदिया र गुरुका वाणी सुनि खुस भया, फर्क्यान् रघुनाथ भनी मन बुझ्यो रामका नजिकमा गया। हे ना तत्व सुन्या म फिर्छु अब त जान्छु अयोध्या महा, पूजा गर्न दिनु होस् हजुरका एक जोर खराउ यहाँ। यस्तो बिन्ती गरी प्रणाम वरिपरि घुम्दै भरतले गर्या, आफ्ना साथी खराउ द प्रभुजीले सबका भरतको हर्या। धन्यवाद।
धन्यवाद कैलाश भाइलाई, मिठो स्वरमा रामायण वाचन गर्न सहयोग गर्नुभयो। अब त्यस पछाडिको कार्यक्रम छ रचना वाचनको। रचना वाचनमा म हामीसँग।